हाल नेपालमा चर्चामा रहेको विषय हो सहकारी ठगी प्रकरण। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र वर्तमान उपप्रधान तथा गृहमन्त्री रास्वपा सभापति रवि लामिछानेको बीचमा पानी बाराबारको स्थिति बनेको छ। रवि लामिछाने कुनै समय वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूले भोग्नुपर्ने चुनौती र देशभित्र रहेका ठगी र भ्रष्टाचार जस्ता सामाजिक समस्याहरूलाई उजागर गरेर टेलिभिजनमा पत्रकारको रूपमा सिधा कुरा जनतासँगबाट चर्चामा आएका थिए। राजनीतिक दलहरूले देश बिगारे भन्दै उनीहरूका नाम नै लिएर कटाक्ष गर्ने गर्थे। एफएम रेडियोमा काम गर्दा गगन थापा र रवि लामिछाने बीचको सम्बन्ध राम्रो रहेको बुझिन्छ। उनीहरू दुवै राजनीतिमा आउनुभन्दा अगाडि मिडियामा भविष्य बनाउँदै आएका थिए। गगन थापाले एक अन्तर्वार्तामा रवि लामिछानेलाई दाई भनेर सम्बोधन गर्ने कुरा समेत खुलाएका थिए।
सिनियर हो होइन, म राम्रोसँग चिन्थेँ, म एकदम प्रेमपूर्वक दाई भनेर सम्बोधन अहिले पनि गर्छु।
रवि लामिछानेले नयाँ पार्टी खोलेर त्यसको सभापति भए। त्यति बेलासम्म पनि रवि र गगनको सम्बन्ध राम्रो थियो भन्ने बुझिन्छ। रवि लामिछानेले पुराना पार्टीहरूलाई विश्राम गराउनु पर्छ भन्दै हिँडेका थिए भने गगन थापाले चाहिँ पुरानै पार्टीलाई नयाँ व्यवस्था लिएर अगाडि बढाउनु पर्छ भन्दै हिँडेका छन्। रवि लामिछाने पहिलो पटक 26 डिसेम्बर 2022 मा गृहमन्त्री बनेका थिए। गृहमन्त्री भएको केही महिना नबित्दै नागरिकता विवादपछि राजीनामा दिन बाध्य भए। त्यसपछि उपचुनाव हुने भयो र उनी चितवन क्षेत्र नम्बर 2 बाट फेरि चुनाव लडे र नेपाली कांग्रेसलाई भारी मतले पछि पार्दै विजयी भए। अर्कोतिर नेपाली कांग्रेसले टिकट नदिएको भन्दै स्वर्णिम वाग्ले पार्टी नै परित्याग गरेर तनहुँ क्षेत्र नम्बर 1 मा रासोपाबाट चुनाव लडेर विजयी भएका थिए। त्यसपछि झन कांग्रेस र रवि लामिछानेको मनमुटाव बढेको बुझिन्छ। सन् 2024 को मे महिनामा प्रचण्ड सरकारसँग गठबन्धन गरेर रवि लामिछाने दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बने। रवि लामिछानेले गृहमन्त्री बनेको केही दिन नबित्दै उनीमाथि कान्तिपुर मिडियाले सहकारीको रकम दुरुपयोग गरेको भन्दै विभिन्न प्रमाणसहित आरोप लगाएको थियो। रवि लामिछाने र उनका पूर्व व्यावसायिक साझेदार चिबी राईले अहिले बन्द रहेको ग्यालेक्सी 4K टेलिभिजनलाई संयुक्त रूपमा सञ्चालन गर्न पोखरा, बुटोल, चितवनका विभिन्न सहकारीबाट लिएको रकम फिर्ता नगरेको आरोप लागेको थियो। त्यसपछि नेपाली कांग्रेसले रवि लामिछानेलाई सहकारी ठगीको विषयमा आरोप लगाउँदै आइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लामिछानेको कडा आलोचना गर्दै आएका छन्। कांग्रेसले लामो समयदेखि संसदीय समितिको माग राख्दै संसद अवरुद्ध गर्दै आएको थियो र उता रवि लामिछाने भने आफूमाथि लागेको आरोप संसदमा बोलेर प्रश्न पार्छु भन्ने माग राखिरहेका थिए। अर्कोतर्फ कांग्रेसका महामन्त्रीले प्रमाण समेत बोकेर पुगेका थिए। लगातार संसद अवरुद्धपछि 2081 जेठ 6 गतेका दिन रवि लामिछानेलाई बोल्न दिइयो। संसदमा सम्बोधन गर्ने क्रममा लामिछानेले थापा र कांग्रेसका अन्य नेताहरूमाथि विभिन्न घोटालामा भएको आरोप लगाउँदै चर्को आक्रमण गरेका थिए। सदनमा बोल्दै गर्दा प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि सदन अवरुद्ध र संसदीय समितिको माग यो राजनीतिक नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ भन्दै रवि लामिछानेले कांग्रेसलाई प्रश्न समेत गरेका थिए।
यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर।
सोही दिन गगन थापाले प्रेसमिट गरेर रवि लामिछानेको जवाफको खण्डन गर्दै भने, तपाई गृहमन्त्री हुनुहुन्छ, म फाइल खोल्दिउँ खोल्दिउँ भन्दै धम्क्याउने होइन, सक्नुहुन्छ भने फाइल खोल्नतिर लाग्नुहोस्, छानबिन गर्नुहोस्।
म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ। गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो।
यो विवादले नेपालको राजनीतिक परिदृश्यलाई असर गरिरहेको छ। सदन चल्न सकिरहेको छैन, चले पनि अवरुद्ध भइरहेको छ। यसको असर प्रत्यक्ष रूपमा नेपालको आर्थिक उन्नतितिर परिरहेको पाइन्छ। रवि लामिछानेले संसदलाई सम्बोधन गर्ने क्रममा आरोपको खण्डन गर्न ठोस प्रमाण उपलब्ध गराउन असफल भए। बरु आरोप लगाउनेहरूमाथि जवाफी आरोप लगाउने विकल्प रोजेको भन्ने काङ्ग्रेसको दाबी छ। साथै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जीबी राईको समूहले पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 1 अर्ब 35 करोड रुपैयाँभन्दा बढी हिनामिना गरेको आरोप लगाउँदै घटनासँग सम्बन्धित अनुसन्धान फाइल मागेको थियो। रवि लामिछाने नेपाली जनताहरूको आशाको केन्द्र थिए, तर आफू गृहमन्त्री भएदेखि नारायण काजी श्रेष्ठले जति पनि काम गर्न नसकेको भन्ने जमात पनि बढेको छ। रवि लामिछानेले दोस्रो पटक गृहमन्त्री भएपछि जनताहरूमा जुन आशा र भरोसा थियो त्यो भने पुरा गर्न सकेनन्। उल्टै त्यही पुरानो राजनीतिक पार्टीहरूबीच सत्ताको बाँडफाँडमा फस्न पुगेका छन्। यसको मतलब यो हो कि उनले आफूले चाहेर पनि राम्रा कामहरू गर्न पाएका छैनन्। र यही बीचमा जेठ 7 गते कान्तिपुर पत्रिकाले 23 करोड ऋणमा रवि लामिछानेको सिग्नेचर सहित लेखा परीक्षण प्रतिवेदन भन्ने समाचार सार्वजनिक गर्छ र सोही समाचारको खण्डन गर्दै रवि लामिछानेले आफ्नो फेसबुकमा लेख्छन्, फेरि भ्रम छापेछ कान्तिपुरले, म मिडिया मिलाउन सक्दिनँ, त्यसैले भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्नुपर्छ। सर्ट टर्म लोनको मतलब सहकारीको पैसा हो। कान्तिपुरले लुकाएको यो डकुमेन्ट हेर्नुहोला र त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि हेर्नुहोला। उक्त सर्ट टर्म लोनको स्रोत जीबी राई हुन् भनेर प्रष्ट लेखेको छ। त्यसपछिको वर्षको अडिट रिपोर्टमा डाइरेक्ट लोन भनेर झन प्रष्ट लेखिएको छ। यही कागज बोकेर काङ्ग्रेस समिति समिति भन्दैछ भन्ने मलाई थाहा थियो। जस्तो समिति बनाए पनि मेरो आपत्ति छैन भनेर हिजै भनिसके। म तयार छु, सदनलाई बन्धक नबनाउनुस्, सुचारू गर्नुस्, मिडिया मिडिया धाउनु पर्दैन। यस्तै यस्तै प्रमाण बोकेर उफ्रनु भएको हो भने भयो, अब पुग्यो, बस्नुस्, म मिडिया मिलाउन सक्दिनँ। रवि लामिछाने, गगन थापा र कान्तिपुर बीचको लडाईँ के हो त्यो भने बुझ्न सकिएको छैन। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ र उनी दोहोरो नागरिकता अभियोगमा पक्राउ पर्छन्। पक्राउ पुर्जी जारी भएपछि सिरोहियालाई भेट्न काङ्ग्रेसका सांसदहरू पुगेका थिए। नागरिकता किर्ते गरेको अभियोगमा अनुसन्धान गर्न आवश्यक रहेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला अदालतबाट मङ्गलबार मात्र सिरोहिया विरुद्ध पक्राउ पुर्जी लिएको थियो। सिरोहियालाई पक्राउ पुर्जी जारी भएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासहित काङ्ग्रेसका सांसदहरू पुगेका थिए। सिरोहिया पक्राउ भएपछि रवि लामिछानेको आलोचना बढेको थियो। अर्कोतिर गृहमन्त्रीले सही गरे भन्नेको जमात पनि देखिन्छ।